मायाले नै हो पियारी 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 सौराइ लाग्याको छ, मलाई सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र बोक्याको छु आँखाभरि सपनाको भारी। जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी, कसरी जाउँ पारी। तर चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि अब भगवान्सँग यही प्रार्थना गर्छु, मेरो बाजे बोजू 2-4 वर्ष अझै बाँच्नुहोस् होइन, र 2-4 वर्षपछि चाहिँ अब सम्भवतः अब गर्नु नै पर्छ जीवनमा होइन।
2-4 वर्षपछि म बिहे गर्छु, बिहे भएपछि। हो।
अनि त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यस्तो छैन। मेरो फ्यामिली ब्याकग्राउन्ड ठिक छैन, म अहिले निर्धक्क साथ भन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत। म पवित्रा काफ्ले। सदाको झैँ आज पनि हामी हाम्रो यस बसाइमा एक नयाँ गेस्ट लिएर उपस्थित भइसकेका छौँ। The voice of Nepal season 3 का एक होनहार गायक धर्मेन्द्र सुनारजीको प्रस्तुति लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। धर्मेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
एकदमै ठिक छ अहिलेसम्म, हजुरहरूको मायाले कृपाले एकदमै ठिक छ भन्नुपर्छ।
अनि तपाईँ अहिले भर्खरै the voice of Nepal season 3 को नकआउट राउन्डबाट बाहिरिनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ अहिले?
मलाई चाहिँ अब ब्लाइन्डदेखि नै एकदमै सम्पूर्ण दर्शक श्रोताहरूले धेरै रुचाउनु भएको कन्टेस्टेन्ट हो म, प्रतिस्पर्धी। र त्यसपछि चाहिँ अब ब्लाइन्ड सिलेक्ट भइसकेपछि अब ब्याटल पास भइयो, त्यसपछि नकआउट चरणबाट बाहिरिएको छु। र कुनै पनि व्यक्तिलाई चाहिँ आफू बाहिरिँदाखेरि, कुनै पनि काम गरिरहँदा आफू बाहिरिँदाखेरि दुःख त लाग्छ नै, तर म यो क्षणमा चाहिँ ममाथि दुःख र सुख दुइटै थपिएको छ। म एकदमै निराश पनि छैन, धेरै खुसी पनि छैन, एकदमै कन्ट्रोल गरिरहेको छु आफूलाई।
अनि तपाईँलाई यो सिजनबाट बाहिरिनुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ?
यो सिजनबाट, यो सिजन थ्रीको the voice of Nepal season थ्रीको चाहिँ नकआउटबाट आउट हुनु भनेको सम्भवतः कम्पिटिसनबाट मात्रै बाहिर आउट भएको जस्तो मलाई फिल भइरहेछ। र आउट हुनुको कारण सम्भवतः मैले नै अब सम्भवतः नराम्रो गाएको हुनसक्छु र ममा केही कमी कमजोरीहरू थियो होला, त्यो कारणले गर्दाखेरि चाहिँ म बाहिर।
अनि दर्शकहरूले त धर्मेन्द्र सुनार नै the voice of नेपालको विजेता हुनुपर्छ, सिजन 3 को विजेता धर्मेन्द्र सुनार नै हुनपर्छ भन्ने प्रतिक्रियाहरू धेरै देखिन्छ नि त युट्युब च्यानलहरूमा, तपाईँको इन्टरभ्यूमा, तपाईँको प्रस्तुतिहरूमा सबै दर्शकहरूले धर्मेन्द्र सुनार नै हुनुपर्छ भन्ने कुराहरू गरेको देखिन्छ नि त। योभन्दा फरक रिजल्ट आउँदा तपाईँको धारणा के
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो चाहिँ उहाँहरूले म प्रति सम्पूर्ण गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू जनताहरूले चाहिँ त्यो मलाई गरेको एउटा माया हो है, त्यसको लागि धेरै धेरै धन्यवाद अझै पनि। र उहाँहरूले माया गरिदिनु भयो, मलाई हौसला दिनुभयो। अब त्यत्रो विकट जिल्लाबाट आएको मान्छे है, र अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको चाहिँ त्यो धारणा थियो। उहाँहरूले पोजिटिभ हिसाबमा सोचिदिनु भयो, मलाई चाहिँ हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो पनि भन्न चाहन्छु कि अब उहाँहरूले भनेको कुराहरू सम्भवतः लागू गर्न सकेन मैले, ममा चाहिँ त्यस्तो केही कमी कमजोरी भएर हुनसक्छ। र अनि यसमा चाहिँ अब मलाई केही दुःख छैन। जस्तो उहाँहरूले भन्नुभएको छ धर्मेन्द्र सुनार नै विनर हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुभएको छ, सम्भवतः नकआउटबाट बाहिर पनि आफूलाई चाहिँ विनर भएको नै महसुस गरिरहेको छु, किनभने धेरै माया गर्नुभएको छ नि त।
हो? अनि तपाईँलाई यहाँसम्म आइपुग्नको लागि मान्छेले सङ्घर्ष त पक्कै गर्नुपर्छ होइन?
हजुर हजुर हजुर।
यहाँसम्म आइपुग्दा तपाईँले कस्ता बाधाहरू, आफूले आफ्नो जीवनमा कस्ता बाधाहरू, अडचनहरू आइपरे, कसरी सामना गर्नुभयो?
अब यो विषयमा चाहिँ सबैले सोचिराख्नु भएको छ होला। हुन त प्राय लुकेका प्रतिभाहरूको उजागर गर्ने काम voice of Nepal, Nepal Idol, Nepal Star यस्ता यस्ता सिङ्गिङ रियालिटी सो प्लेटफर्महरूले चाहिँ जोड्नुहुन्छ है। तर कतिपयलाई लागिरहेको हुनसक्छ धर्मेन्द्र सुनार चाहिँ जिरो लेभलबाट एकैचोटि हाइटमा आयो भोइसले नै गर्दा भन्ने कुरा पनि छ। तर यो वास्तविक पनि हो। र एउटा कुरा के हुन्छ भन्दाखेरि बिना सङ्घर्ष चाहिँ कोही पनि मान्छे टप लेभलमा अथवा एक दुई पाइला अगाडि बढ्न सक्दैन। जस्तो कि म यहाँभन्दा पहिला सुदूर सुपरस्टार 2072 टिकापुरमा भएको थियो कैलाली, त्यसमा भाग लिएँ। त्यसपछि हजुरको नेपाल हिरो अफ ट्यालेन्ट यतै काठमाडौँ कलङ्कीमा भएको थियो, त्यसमा भाग लगेँ। त्यसपछि रेडियो नेपालको कार्यक्रम तपाईँको धनगढी भएको थियो, त्यसमा पनि भाग लगेँ। र सबै ठाउँबाट चाहिँ झर्दै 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 गइरहेको मान्छे म है। र अन्ततः म नेपाल स्टारमा गएँ। नेपाल स्टारमा गइसकेपछि फर्स्ट राउन्ड पास भएँ र सेकेन्ड राउन्डमा चाहिँ सर्टज राउन्डमा चाहिँ कोरोनाको कारणले गर्दा डिजिटल माध्यमबाट चाहिँ अडिसन भयो र म सेकेन्ड राउन्डबाट चाहिँ फ्यालिएको थिएँ। र त्यसपछि अहिले आएर एकदमै the voice of Nepal season 3 मा आएँ। धेरै माया गर्नुभयो सबैजनाले, भोइसको होल युनिटले। र छ धेरै सङ्घर्षको कथा धेरै लामो छ। एक्कासी कुनै पनि व्यक्ति मान्छे आउन सम्भवतः चाहे पैसा बढी होस् या ट्यालेन्ट बढी होस्, एक्कासी टप लेभलमा कोही पनि आइपुग्दैन।
सक्दैन।
सङ्घर्ष एकदमै गर्न जरुरी छ। अब गीत गाउन थालेको त मैले 5 वर्षदेखि नै हो। अब घरमा चाहिँ साङ्गीतिक माहौल छ, मम्मीले पनि गाउनुहुन्छ, तपाईँले थाहै भएको कुरा स्टेजमा पनि मम्मी आएर गाउनु भएको थियो, अनि मेरो दाइ पनि गाउनुहुन्छ। यो कुराले गर्दाखेरि अब सङ्घर्ष धेरै गरेर आएको म पनि यो ठाउँ।
अनि जस्तो नेपालमा गीत गाउनको लागि अथवा गायक गायिकाहरूको लागि धेरै सोहरू छन्, धेरै रियालिटी सोहरू छन्, भोइस अफ नेपालमै आउनुको कारण के?
म चाहिँ अब सम्भवतः नेपालका सबै रियालिटी सो, सिङ्गिङ रियालिटी सोहरूमध्ये दुईटामा गएको छैन। एउटा नेपाल आइडलमा गएको थिएन र एउटा चाहिँ आइएमई नेपाल लोक स्टारमा गएको थिएन। बाँकी सबैमा ट्राई गरेको थिएँ।
तपाईँको लागि सबैभन्दा बेस्ट कुन
मेरो लागि सबैभन्दा बेस्ट सबै नै एकदमै राम्रो रियालिटी छन्, किनभने अब कोही चाहिँ अब चलिरहेका छैनन् राम्रोसँग, कोही चाहिँ एकदमै चलिरहेका छन्। जस्तै नेपाल आइडल चल्यो, हाम्रो नेपाल स्टार कोरोनाले गर्दाखेरि अलिकति असरमा पर्न गयो, अनि त्यसपछि हाम्रो कमेडी च्याम्पियन पनि अब असर पर्न गयो। अब त्यो त छँदैछ, तर यतिखेर मेरो लाइफमा चाहिँ मेरो लागि लाग्छ the voice of Nepal नै म आएर चाहिँ म चिनिएँ। त्यो कारणले गर्दाखेरि मात्रै मैले the voice of Nepal best हो। अब एउटा स्वदेश सम्पूर्ण देशैभरि हेरिन्छ है, र विश्वमा नै हेरिन्छ भनौँ न।
हो?
यो कारणले गर्दाखेरि भोइस अफ नेपाल बेस्ट हो। समग्र रूपमा चाहिँ म सबै रियालिटी सोहरूलाई चाहिँ मनन गर्छु, सबै राम्रो हुन्छ।
जस्तो तपाईँ दुई तिनवटा रियालिटी सोहरूमा जानुभयो होइन, अनि पछि अहिले भोइस अफ नेपालमा आउनुभयो, यी दुईटामा जजहरूको प्रतिक्रिया अथवा चाहिँ तपाईँले दिने तपाईँको प्रस्तुतिमा केही डिफ्रेन्स, केही भिन्नता तपाईँले के पाउनुभयो?
हजुर
उहाँहरूको प्रतिक्रिया अथवा त्यहाँको व्यवस्थापनदेखि लिएर सबै कुराहरू के फरक पाउनुभयो?
हजुर, मैले चाहिँ अब यस्तो छ, अब सुपर सिङ्गिङ स्टार 2072 को कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ मैले आधुनिक गीत गाएको थिएँ। खासमा चाहिँ मेरो दाइ र म, यतिखेर मेरो दाइलाई पनि सम्झिन चाहन्छु, मेरो दाइ र म हामी चाहिँ आधुनिक विधाको मान्छे हो। एउटा पश्चिममा बस्ने भए पनि हामीले गाउने चाहिँ आधुनिक शैली थियो। सानोमा चाहिँ म दोहोरीहरू गाउँथेँ, त्यसपछि चाहिँ अब दाइको लय लयमा लागेर आधुनिक गीत गाउन सिकेको थिएँ र 72 सालमादेखि चाहिँ आधुनिक गीत प्रति बढी चासो गर्दै आइरहेको थिएँ र एकदमै पोजिटिभ कमेन्टहरू आउँथ्यो, ल जस्तो पनि गाउन सक्छ है भन्ने त्यो खालको आउँथ्यो प्रतिक्रियाहरू, धेरै राम्रो छ भन्नुहुन्थ्यो। र नेपाल स्टारमा आइसकेपछि अब एउटा देउडा पनि गाएको थिएँ फर्स्टमा, त्यसपछि एउटा चलचित्रको गीत पनि गाएको थिएँ, जस राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो। यता झरे पनि लडे पनि जिन्दगीमा सङ्घर्ष गर्न नछोड्नु अनि एक न एक दिन सफल भइन्छ भन्नुहुन्थ्यो।
हो। अनि तपाईँ यो भोइस अफ नेपालमा आउनभन्दा अगाडि अथवा तपाईँ तिनवटा राउन्डमा प्रवेश गर्नुभयो होइन, त्यो बिचमा तपाईँले कतिको प्र्याक्टिस गरेर जानुहुन्थ्यो?
हजुर
सुरुबाट घरबाटै तपाईँको लगाव थियो कि यहाँ आएपछि मात्रै लगाव बस्यो कि कसो थियो?
होइन, यस्तो अब यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि हामी चाहिँ गीत सुनेर मात्रै गाउने मान्छे हो, गाउँतिर बस्ने मान्छे। अब गीत सुनेर मात्रै गीत डिटो कपी हान्ने मात्रै हो हामीले, तर त्यो गीतलाई चाहिँ कसरी टाइमिङमा निभाउने, कसरी राम्रो गाउने भन्ने कुराहरू कहिले पनि थिएन।
हो।
र भोइस अफ नेपालमा आइसकेपछि अब त्यो प्र्याक्टिसहरू गराउनु भयो, यहाँनिर चाहिँ यस्तो गर्नुपर्छ, यो नोट्सहरू यस्तो लगाउनुपर्छ भनेर चाहिँ हाम्रो डाइरेक्टर सर करण राज कार्की सरले सिकाउनु भयो।
जस्तो मिडियामा सुनिन्छ नि, अरू जो अरू प्रतियोगीहरू हुनुहुन्छ उहाँहरू र तपाईँलाई तुलना गर्दा तपाईँ चाहिँ प्रतिस्पर्धामा आउँदा कुनै प्र्याक्टिस बिना नै आउनुभएको हो, घरमा चाहिँ उहाँको खासै उहाँले चाहिँ घरमा कुनै प्र्याक्टिस गर्नुहुन्थेन, यदि प्र्याक्टिस गरेको भए उहाँ अझ माथि जानुहुन्थ्यो होला भन्ने प्रतिक्रिया आउँछ नि, यो के हो?
हजुर, त्यो एकदमै ठिक हो। अब मैले भने नि, अब गीत सुनेर गाउने मान्छे, अब कुनै रियाज छैन, कुनै क्लास छैन।
अहिलेसम्म कुनै क्लास लिनुभएको छैन?
अहिले चाहिँ अहिले छ, अहिले चाहिँ भोइसमा आइसकेपछि 2 महिनाको चाहिँ फ्री क्लास करणराज कार्की सरले सिकाउनु भयो मलाई, र अहिले चाहिँ छ, पहिला चाहिँ थिएन। र यो कुरामा म के भन्न चाहन्छु भन्दाखेरि अब गायक बन्नको लागि त सङ्गीत सिक्नै पर्छ, नत्र सङ्गीत बिनाको चाहिँ गायक बन्छु अगाडि बढ्छु भनेर सोच्न पनि सकिँदैन। यो यथार्थ कुरा छ। वास्तवमा भन्ने भन्दाखेरि अब केही सिक्दै गइराख्दाखेरि चाहिँ अब अझै सिक्न पाए हुन्थ्यो, अझै सिक्न पाए हुन्थ्यो जस्तो त लाग्छ है। तर प्रतियोगीको हिसाबमा चाहिँ म सबैभन्दा कमजोर थिएँ यो भोइस अफ नेपालमा। मेरो आवाज राम्रो थियो होला, सम्पूर्ण दर्शक महानुभावहरूले मन पराउनु भयो, नेपाली जनताले मन पराउनु भयो, तर सिकाइको हिसाबमा चाहिँ म एकदमै कमजोर थिएँ र मलाई टाइमिङ कहाँनिर के गर्ने कहाँनिर के गर्ने भन्ने पनि थाहा थिएन र भोइसबाटै सिकेको हो मैले। यो कुरालाई चाहिँ मनन गर्छु म।
हो, तपाईँ यो सिजन भोइस अफ नेपालको सिजन 3 मा तपाईँ प्रमोद सरको टिममा हुनुहुन्थ्यो होइन? त्योभन्दा अर्को मैले अरू कुनै टिम रोजेको भएदेखि अझ माथि पुग्थेँ होला भन्ने लाग्छ कि होइन, म यही हो भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, अब जस अब नकआउटबाट म आउट भइ नै सकेँ होइन। अब मलाई लाग्छ सबै ट्यालेन्ट हुनुहुन्छ, सायद मेरो यति नै थियो होला, मैले चाहिँ यहाँभन्दा राम्रो लेभलको पर्फर्मेन्स दिन सक्थेँ होला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यति नै थियो होला मेरो, सायद अगाडि जान गाह्रो नै हुन्थ्यो मलाई एउटा नसिकेको आधारमा है, र पछि गाउन सक्दैन कि त भन्ने हिसाबमा पनि त अब हुन्छ। त्यो कुराले गर्दाखेरि अब नकआउटसम्म पुग्नु नै म विनर हुनु जस्तो हो जस्तो लाग्छ।
सोमा जानभन्दा अगाडि के के कुराहरू सिकेर जान पर्दो रहेछ जस्तो लाग्छ? जस्तो गाउनेहरूको लागि गीत गाउनको लागि मात्रै गीतको रियाज मात्रै नभएर त्यसको अलावा अरू कुराहरू पनि हुन्छ नि, के सिकेर जान आवश्यक होला जस्तो लाग्छ तपाईँलाई?
अब प्रथम सिङ्गर बन्नको लागि त अब सङ्गीत क्लास त सिक्नै पर्यो, म्युजिक क्लास।
हो,
त्यसपछि चाहिँ हामीले स्टेज पर्फर्मेन्सहरूमा चाहिँ कस्तो गीतहरू सिलेक्ट गर्ने, आफूले गाउने खालको सक्छु कि सक्दैन त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। र एकदमै आफ्नो चाहिँ आफू स्ट्रङ हुनुपर्छ, आफ्नो पब्लिक साथीहरू ब्याक सपोर्टहरू पनि स्ट्रङ बनाएर आउनुपर्छ है। र आफ्नो ब्याकग्राउन्ड पनि एकदमै स्ट्रङ हुन जरुरी छ।
के तपाईँको त्यो थिएन होला त?
मेरो फ्यामिली ब्याकग्राउन्ड ठिक छैन, म अहिले निर्धक्क साथ भन्छु, मिडल क्लास फ्यामिलीबाट हो। पब्लिकले धेरै माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
जस्तो एउटा नयाँ कुनै एउटा नयाँ प्रतिभा, कुनै कसैसँग एउटा नयाँ प्रतिभा छ, म चाहिँ एउटा सफल गायक बन्नु छ, म एउटा गायक भएर निस्किन्छु भन्नेहरूका लागि म the voice of नेपालमा गएर त्यहाँबाट एउटा विजेता बन्न सकेँ भने म सफल गायक बन्छु भन्नेहरूका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो यस्तो छ, अब उहाँहरूको खुबी हो, उहाँ चाहिँ अब दशौँ वर्ष सङ्गीत सिकेर आउनु भएको मान्छेहरू हो। सम्भवतः मैले उहाँहरूसँग चाहिँ हजुर ए नयाँ
होइन, मैले भन्न खोजेको अब आउने नयाँहरूको लागि पनि, जस्तो तपाईँको सो हेरिरहनु भएको छ, तपाईँका त धेरै साथीहरू हुनुहुन्छ, धेरै फ्रेन्डहरू हुनुहुन्छ होइन, अब उहाँहरूले त तपाईँको सो हेर्नुहुन्छ नि त, तपाईँबाट धेरै कुराहरू सिक्ने दर्शकहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि तपाईँले the voice of Nepal एउटा सफल गायक बन्नको लागि the voice of Nepal ठिक छ भन्ने तपाईँलाई छ कि कस्तो छ?
ठिक छ ठिक छ ठिक छ, एकदमै यो राम्रो क्वेसन सोध्नुभयो, एकदमै राम्रो रियालिटी सोहरू छ, सो छ यो भोइस अफ नेपाल पनि। र अब त्यही हो, अब आफूले स्ट्रङ भएर आउनुपर्छ, आफूले सङ्गीत कक्षा सिकेर आउनुपर्छ। सङ्गीत कक्षा नसिकेर आयो भने हालत मेरो जस्तै हुन्छ, माथि पुग्दाखेरि खस्किन सकिन्छ। अब त्यो अब किनभने नसिकेर त गाउनै सकिँदैन नि त अब गीतहरू होइन।
हजुर।
त्यो कारणले गर्दा तपाईँहरू एकदमै निर्धक्क साथ साधना गर्नुहोस्, म्युजिक सिक्नुहोस्, सबै कुराहरूको मिलोमतो गर्नुहोस्, आउनुहोस् अनि मजाले अगाडि बढ्नुहुन्छ।
अनि तपाईँलाई एकदम वरिष्ठ गायक प्रमोद खरेल सरले एउटा तपाईँलाई म्युजिक क्लास पनि दिन्छु भन्नुभएको छ नि 6 महिनाको, यसलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्छु, यसलाई कसरी लिनुभएको छ?
हजुर
यो त तपाईँको लागि एकदम ठुलो कुरा हो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, यसले चाहिँ अब बच्चैदेखि अब म र मेरो दाइ चाहिँ प्रमोद सरको फ्यान हो हामी सानैदेखि। प्रमोद सर, शिव परियार सर, उहाँहरूको चाहिँ हामी फ्यान नै हो। अब उहाँलाई चाहिँ पहिला धेरै पहिला मलाई धेरै भेट्ने पनि धोको थियो विभिन्न महोत्सवहरूमा। मैले 2072 सालमा चाहिँ अत्तरियामा भएको महोत्सवमा पनि मैले उहाँलाई भेट्ने मौका पाएँ पहिलोचोटि। र उहाँले आफै पनि भन्नुभएको थियो कुनै दिन हाम्रो भेट हुन्छ भन्नुभएको थियो। सम्भवतः भोइस अफ नेपालमा भयो, खुसी लाग्यो। र उहाँले दिनुभएको यो अपर्च्युनिटी एकदमै राम्रो छ। र अब सम्भवतः अहिले सर बिजी हुनुहुन्छ, सो चलिरहेको छ र केही समयपछि चाहिँ उहाँले मलाई कुन म्युजिक स्टुडियोमा सिकाउने, कता सिकाउने भन्ने कुराहरू बाँकी नै छ।
हजुर।
अबको तपाईँको योजना के छ?
अबको योजना जुन पब्लिकले दिनुभएको माया, साथ, सपोर्ट, हौसला, सल्लाह सुझाव छ त्यसलाई चाहिँ मध्यनजर गर्दै एकदमै अब म्युजिकतिरै फोकस हुने।
अब यो त एउटा सिजन पनि हो होइन, जस्तो गीतहरूको एकदम तपाईँलाई गीत रेकर्ड गर्न मान्छेहरूले बोलाइरहनुहुन्छ होला होइन, कतिको अफरहरू कतिको आएको छ, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर हजुर, अफरहरू आइरहेको छ। अब भर्खर मात्रै मेरो 3वटा गीतहरू रिलिज भयो, नदेखिने घाउ, जाट्टु अनि मैझारो भन्ने पूर्वेली गीत, 3वटा गीत रिलिज भइसकेको छ र एउटा भोलि सुटिङ हुन्छ अब, र अनि 2-3वटा चाहिँ रेकर्डिङ स्टक छन्।
हजुर, भनेपछि एकदम व्यस्त हुनुहुन्छ।
हजुर
तपाईँलाई the voice of नेपालको यो सिजन 3 को विजेता को होला जस्तो लाग्छ?
हजुर,
तपाईँको नजरमा को होला जस्तो लाग्छ अथवा को भइदिए हुन्थ्यो जस्तो लाग्छ
म चाहिँ अब यो विषयमा के भन्न चाहन्छु भन्दाखेरि अब सबैजना राम्रो भएर नै टप 12मा हुनुहुन्छ। सम्भवतः जसले राम्रो गाउन सक्नुहुन्छ, जसले नेपाली जनताको मन जित्न सक्छ उहाँ नै विनर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँको नजरमा? हुन्छ नि,
तर अब एउटा अर्को कुरा के छ भन्दाखेरि अब हाम्रो चाहिँ फरक फरक खालको गीत गाउन सक्नेमा किरण गजमेरजी पनि पर्नुहुन्छ। सम्भवतः उहाँले मैसँग गाउनु भएको छ नदेखिने घाउ लाग्छ, त्यो पुरै पश्चिमेली टोन मेरो लगभग मैले कम्पेयर गर्न खोजेको होइन, तर हाम्रो सेम टोन आइरहेको छ, डिफिकल्ट पश्चिमकै टोन आइरहेको छ। त्यो कारणले गर्दाखेरि अब किरण गजमेर चाहिँ अब जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। हामी सँगै क्लासमा सिक्छौँ करण राज कार्की सरसँग
भनेपछि तपाईँको नजरमा किरण अरूभन्दा अलिकति माथि हुनुहुन्छ।
अलिकति।
अनि एउटा यो प्रसङ्गभन्दा बाहिरको कुरा, तपाईँ प्रायः जसो मैले तपाईँको धेरै इन्टरभ्यूहरू पनि हेरेको छु होइन, अनि दर्शकहरूले पनि यो जान्न चाहिरहेको क्वेसन, तपाईँहरू प्रायः जसो तपाईँ प्रायः जसो सबै इन्टरभ्यूमा यसरी बाहिरबाट हामीले हेर्दाखेरि तपाईँ प्रायः जसो दुखी देखिनुहुन्छ नि, त्यसको कारण के?
हजुर,
तपाईँको फेसमा जुन आउनुपर्ने चमक थियो त्यो आउँदैन नि, किन त्यसको कारण?
अब त्यसको कारण चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँहरूले क्वेसन सोध्नुहुन्छ अलिकति होइन, र त्यो क्वेसन सोधिरहँदाखेरि विगतका दिनहरू सम्झिन्छु क्या मैले होइन।
सम्झिन्छ।
त्यो सम्झिँदाखेरि अब त्यही अब माथि पुग्दा सबै लाग्छन्, तल खसाउन कोही आउँदैन यहाँ लड्दा उठाउन भने जस्तै मेरो गीतमा। र त्यो कारणले गर्दाखेरि अब अलिकति भावुक भइ नै हाल्छु कि म छिटै, कमलो मन छ होइन, अब चाहिँ दह्रो बनाउने प्रयासमा छु।
तपाईँलाई धर्मेन्द्र सुनार भनेपछि दर्शकहरूले अब धर्मेन्द्र सुनार भनेर चिन्नुहुन्छ नि, तपाईँलाई कुन गीतबाट बढी चिने जस्तो लाग्छ?
मलाई चाहिँ सम्भवतः ब्लाइन्ड अडिसनको मायाले नै पियारी बलको गीतबाट चाहिँ सबैले चिन्नु भएको थियो र सबै लगभग एकदमै त्यो गीतले त एकदमै यस्तो भयो कि अब खुसीको सीमा नै थिएन त्यतिखेर। जता टिकटक हेर्छु मेरै छ, फेसबुक हेर्छु मेरो नै छ, युट्युब हेर्छु मेरो नै छ है। अनि धेरै माया गर्नुभएको थियो, पियारीले नै मलाई एकदमै चिनाएको थियो।
एउटा सानो क्लिप भनौँ न, थोरै अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न त आज।
हजुर, हुन्छ हुन्छ। यो गीतका ओरिजिनल सर्जक हाम्रो जोसेफ साई ठकुरी हुनुहुन्छ, उहाँलाई पनि मिस गर्न चाहेँ यति राम्रो गीत बनाइदिनु भएकोमा। मायाले नै हो पियारी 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 सौराई लाग्याको छ, मलाई सौराई लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। चिन्तारी केही हुँदैन बसी मन थामी, घर आउने बेला मेरो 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 हुनै आट्याको छ, सुवा हुनै आट्याको छ। Thank you.
तपाईँ यति राम्रो गाउने मान्छे, मान्छे हेर्दा पनि यति राम्रो हुनुहुन्छ है, तपाईँलाई त अब तपाईँको पछि लाग्ने केटीहरूको पनि त पर्पोजहरू धेरै आउँछ होला नि त।
होइन, अब यस्तोमा चाहिँ अब हँसाउनु भयो धेरै हजुरले।
तपाईँ एकदम सिरियस हुने मान्छे होइन, अनि आज चाहिँ यसरी गीत गाउनु भएको छ, यति राम्रो मान्छे है, हेर्दा पनि च्याट्ट यस्तो राम्रो स्वर भएको मान्छे, अनि केटीहरू त पछि लाग्छन् होला नि त त्यो।
यस्तो अब पछि लाग्नु भन्दा पनि अब माया गरिदिनुहुन्छ अनि अब निराश नहुनुहोस् अनि हामी छौँ तपाईँको साथमा भन्नुहुन्छ है।
हजुर,
अब पर्पोजको लाइन त अब त्यस्तो केही पनि छैन, बरु गीत अब
पर्पोज त आउँछ होला नि त केटीहरूले, म तपाईँ ओहो धर्मेन्द्र म तिमीलाई मन पराउँछु भन्ने त आइहाल्छन् होला नि त।
त्यस्तो आउँछ, आए पनि अब उहाँहरूलाई चाहिँ म अब एउटा कुन हिसाबमा लिन्छु भन्दा साथीत्वको हिसाबमा लिन्छु होइन, र त्यस्तो केही पनि मलाई लाग्दैन र अझै माया गर्नु होला सधैँभरि।
साथी उमेर पनि भयो, घरबाट त प्रेसर आउँछ होला नि त, अब त धर्मेन्द्रले हामीले बिहे गरिदिए हुन्थ्यो, एउटा बुहारी ल्याइदिए हुन्थ्यो भन्ने हुन्छ होला नि त, बुवा आमाको कतिको प्रेसर आउँछ?
त्यस्तो त अब भइ नै हाल्छ होइन। अब मेरो बाजे बोजू पनि बुढो हुनुहुन्छ, अब कान्छो नातिले बिहे गरेपछि बुहारीको हातको पानी खाएर मर्ने भन्ने उहाँको चाहिँ त्यो छ होइन इच्छा।
हजुर,
तर चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि अब भगवान्सँग यही प्रार्थना गर्छु मेरो बाजे बोजू 2-4 वर्ष अझै बाँच्नुहोस् होइन, र 2-4 वर्षपछि चाहिँ अब सम्भवतः अब गर्नु नै पर्छ जीवनमा होइन।
2-4 वर्षपछि म बिहे गर्छु, बिहे भएपछि हो।
अनि त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यस्तो छैन।
तपाईँको सबैभन्दा पहिलो एल्बम छ नि, तपाईँले जुन अहिले भर्खरै मेरो 3वटा गीतहरू निस्क्यो भन्नुभएको छ, त्यो गीत पहिलो एल्बमको थोरै एउटा सानो क्लिप सुनाइदिनुहोस् न त दर्शकहरूलाई।
हजुर हजुर, हस् हस्। म यतिखेर चाहिँ लेखु सयत्री दाई र हाम्रो चाहिँ करण राज कार्की सरलाई सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ यो गीत मलाई गिफ्ट गर्नुभएको हो र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई धेरै सम्झेर यो गीत गाउन चाहन्छु दुई लाइन। बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी, कसरी जाउँ पारी। बोक्याको छु आँखाभरि सपनाको भारी, जिन्दगीको भेल तरी कसरी जाउँ पारी, कसरी जाउँ पारी। यस्तो लाग्छ खुसी नभई यसै मरिन्छ नि, हो यसै मरिन्छ नि, नरौ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौ भन्छु तर यसै आँखा भरिन्छ नि। नदेखिने घाउ लाग्छ मलम कहाँ लाउन। Thank you.
जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा जसरी हिजोका दिनहरूमा धेरै माया गर्नुभएको थियो मलाई, र आगामी दिनहरूमा पनि एउटा तपाईँहरूले दिनुभएको सल्लाह सुझाव र मायालाई चाहिँ आत्मसात गर्दै आगामी साङ्गीतिक यात्रामा चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछु। भोइस अफ नेपालले एउटा राम्रो प्लेटफर्म दिनुभयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई सधैँभरि मिस गर्नेछु। म अब जति नै अगाडि बढे पनि अथवा यत्तिकै मैले स्ट्रगल गरिरहेको फेसमा पनि उहाँहरूलाई धेरै धेरै सम्झिनेछु र धेरै माया गरिदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला। फरक फरक खालको गीतहरू पनि ल्याएर आउनेछु।
दर्शकबिन फेरि पनि नमस्कार यहाँहरूलाई। हाम्रो यस कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा यस भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो भिडियो, हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, तपाईँहरूको सल्लाह र प्रतिक्रियाको सधैँभरि हामी आशा गरिरहेका हुन्छौँ। दर्शकबिन, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सिमरिक खबरलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पक्कै पनि अर्को बसाइमा फेरि पनि भेट हुनेछौँ। धन्यवाद।